यानीमा
पछिल्लो समय लोप हुँदै गइरहेको यो पुरानो भाका गाउने बहिनी हुन् 15 वर्षीय अनिसा।
हे आयो हाम्रो देश यानी इमा।
हो दर्शकवृन्द, आज हामी बर मायाको साथी अनिसाको कथा प्रस्तुत गर्दैछौँ।
तिमी ठुली भएर के भन्ने नानु? के सपना छ?
केही पनि छैन सपना, पढाइ सढाइ छैन।
कुनै सपना नै छैन है?
हजुर।
अनिसाले कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडिन्। कारण थियो बुबा सानैबाट कान सुन्नुहुन्न, आमालाई चट्याङ लागेर बिरामी हुनुहुन्छ। अहिले अनिसाले अरूकोमा काम गरेर वृद्ध बुबा आमालाई हेर्दै आइरहेकी छिन्।
बाबाले कान सुन्नुहुन्न, मुख बोल्नुहुन्न खासै। मम्मी उखुजु हुनुहुन्छ, माथि ठुलो चट्याङ परेर त्यही भएर छोडेको।
बाबा बहिरो हुनुहुन्छ, मम्मी चाहिँ बिरामी हुनुहुन्छ।
हजुर।
कति पढ छोडेको तिमीले?
4।
4।
मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले।
15 वर्षीय अनिसा विश्वकर्मा बरमायाको असाध्यै मिल्ने साथी हुन्।
यो ठाउँलाई के भन्छ?
ग।
ग?
हजुर।
क ख ग।
हजुर।
यो निसी खोलाको ग हो।
हजुर।
तिमी र बरमाया मिल्ने साथी हो?
हजुर।
कसले बढी माया गर्छ?
दुईटैले नै गर्छौँ।
कहाँ घर?
उता हो।
यो डाँडा पारी?
हजुर।
ओहो, म त जान्न होला।
आउनु क्या जाम।
हामी बरमायाको घरमा केही सहयोग लिएर जाँदा उनी बरमायालाई सघाउन आएकी थिइन्। करिब 3 घन्टाको पैदल यात्रा, त्यो पनि ठाडै उकालो। हिँड्ने क्रममा हामी थाहा पायौँ अनिसाले मिठो गीत गाउँछिन्।
सलाला बग्यो गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हामी यति बेला बरमायाको घर जाँदैछौँ। मामाले मिठो गीत सुनाउनु भयो।
मैले त क्या गाउँछु र भान्जा, मैले त जान्दैन। मभन्दा झन् खतरा राम्रो त भदैनीले गाउनुहुन्छ क्या।
खै त भदैनी?
यहाँ मेरो अगाडि एकदम।
ए, तँ बहिनीले मिठो गाउँछिन्?
हजुर।
ल मासतिर गएर गीत सुन्ने है।
ल ल ल ल ल।
हय बा नि। दर्शकवृन्द, यति बेला हामी बरमायाको घर जाँदैछौँ।
आए आमा
मामाले भन्नुभयो बरमायाको गीत त भदैनीले असाध्यै गजबको गाउँछिन् भन्ने कुरा गर्नुभएको छ। हामी भदैनीको गीत सुन्नेछौँ। उह, थकाइ लाग्यो?
लाग्यो भान्जीज्यू।
हो मामाश्री, कौनी हुन् भदैनी?
भर्खर। हे
ओह
आया माई।
ए मामा यहाँ आउनुहोस् त।
खत्तम भयो उकालो बाटो, रातो माटो चिप्लो बाटो भन्ने, रातो माटो चिप्लो बाटो भन्ने, अब यस्तो उकालो बाटो।
हया बा, कौनी हुन् भदैनी? हजुर ल्याउनुहोस् त खै माइक। हया बारी बरमाया यहाँ आउँ त यसो।
ल दिदी, यसो आमकरामा पानी सानी।
ल, अनि तिम्रो घर हिँडेको तिम्रो मामाले भन्नुहुन्छ तिम्रो साथीले गीत गाउनुहुन्छ अरे हो?
हजुर।
को हो साथी?
यी हो।
यहाँ आऊ त खै। तिमी बरमायाको साथी हो?
हजुर।
तिम्रो नाम के हो नि?
अनिसा।
अनिसा।
हजुर।
अनि आज साथीको सामान बोक्न आएको?
हजुर।
ए, अनि तिमी सँगै पढ्छौ?
हजुर, सँगै पढ्न, आफू 5मा पढ्छ, म 4मा पढ्छु।
पढाइ उसले छोड्यो है?
हजुर, मैले नि छोडेँ।
ए, तिमी पनि छोड्यौ पढ्न?
हजुर।
किन?
बाबाले कान सुन्नुहुन्न, मुख बोल्नुहुन्न खासै। मम्मी उखुजु हुनुहुन्छ, माथि ठुलो चट्याङ परेर त्यही भएर छोडेको।
बाबा बहिरो हुनुहुन्छ, मम्मी चाहिँ बिरामी हुनुहुन्छ।
हजुर। हजुर।
कति पढ छोडेको तिमीले?
4।
4।
हजुर।
बरमायाले 5, तिमीले 4 पढेर छोड्यौ।
हजुर।
ए, पढ्न त पर्छ नि नानु।
खै पढ्ने त।
अनि तिमीले त मिठो गीत गाउँछौ रे, एउटा सुनाउँ न सुरुमै।
हजुर। के गीत गाइदिउँ
भनिदेऊ त बरमाया के गीत गाउने सोध्दैछिन्।
भन्ने साथी?
भनिदेऊ बरमाया कुन मिठो गाउँछिन् यिनले? सलल। ओहो ल गाइदिउ सलल।
तैँले पनि छोडिदिए।
ल छोपिदेऊ है। ल।
तिमी कहाँको म कहाँको कहाँको दुई खोलीको ओ सानो पानी झैँ भेट भएको सलाल बग्यो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ।
आज सँगै सानो भोलि त हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
आज सँगै भोलि त कहाँ कहाँ है। आज निसीमा छौँ, भेट भएको छ दाजुबहिनीको, भोलि म कहाँ तिमी कहाँ है।
हजुर हजुर
भनेपछि तिमी त जस्तो समय छ त्यस्तै गीत गाउँदो रहेछौ।
हजुर।
तिम्रो त हाँसै मिठो रहेछ।
के मिठो हुने रे?
अनि पढ्न मन नलागेर हो कि घरमा त्यस्तै अवस्था भएर हो कि किन छोडेको पढ्न तिमीले?
घरमा अवस्था परेर,
त्यस्तो के पर्यो पढाइ छोड्नु पर्ने नानु?
आमालाई ठुलो चट्याङ परेर उखुजो हुनुहुन्छ। पहिले पनि हात भाँचेको आमाको, खासै चल्दैन आमाको हात। बाबाले मुख कान सुन्नुहुन्न, मुख बोल्नुहुन्न खासै, त्यही भएर।
सब घरमा काम गर्ने तिमीले हो?
हजुर।
ए अनि पढाइ छोडेर अहिले के गर्छौ त तिमी फेरि?
काम गर्छु, मोल बोक्ने अनि आलु किराहरू लाउने त्यही गर्छु।
के काम गर्छौ त? आफ्नै कि अरूको पनि?
अरूको आफ्नो गर्छु।
ए अरूको पनि काम गर्छौ?
हजुर, आफ्नो सकेर अरू काम गर्छु।
अनि कमाएको पैसाले के गर्छौ त?
बाबा मम्मीलाई दिन्छु।
ए भनेपछि त साह्रै दुःख रहेछ है। दर्शकवृन्द, यति बेला हामी आफूले नपढिकन भाइ पढाउँदै आएकी 17 वर्षीय बरमायाको घरमा केही खाद्यान्न लिएर जाँदै थियौँ र सामान बोक्न साथी आएकी थिइन्। साथीले मिठो गीत गाउँछिन् भनेपछि हामी गीत सुन्दै थियौँ। गीत सँगसँगै उनको पनि दुःख कथा उत्तिकै रहेछ। कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडिन्, बुबा कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, आमालाई चट्याङ लागेको छ, घरको सबै जिम्मेवारी अहिले यिनको काँधमा छ। बरमाया, तिम्रो साथी तिमी सँगै काममा हिँड्छौ हो?
हजुर।
यिनको पनि त घरमा दुःख रहेछ है?
हजुर।
के भएको तिमीलाई थाहा छ?
उसको बाबा कान सुन्नुहुन्न, मम्मीलाई चट्याङले हानेको, काम गर्न सक्नुहुन्न, त्यही भएर।
ए अहिले तिमी साथी लिएर आएको सामान बोक्नको लागि।
हजुर।
अब अर्को गीत पनि सुनौँ न एउटा। कुन गाउने बरमाया?
के सुनाइदिउँ? फुल टिप्दा।
फुल टिप्दा।
हजुर।
ल पछाडि लाली गुराँस पनि छ, त्यहीँ टिप्दा है। ल ल
भनेको सही कुरा हो।
ल सुनौँ।
फुल टिप्दा घोचो काँडाले मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले। मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, गरिबको लागि के दुःख पाउनुभयो, फुल टिप्दा घोचो काँडाले। मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले।
ए तिमी दोहोरी पनि गाउँछौ?
हजुर।
ए ल मलाई केही भन त खै, अरू के भन्छौ? खुब सोची छौ त, कडै आउँछ क्या?
दुई तिन दिन गन्दैछु, दुई तिन दिन गन्दैछु, दाईको नाम के हो मैले नि सोध्दैछु, फुल टिप्दा घोचो काँडाले।
दुई तिन दिन गाउँदैछु।
मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले।
मैले पनि भनौँ अब।
हजुर।
हे गाउँघर डुल्ने हो मेरो काम, हो मेरो काम, मोहन बस्नेत हो बहिनी नाम।
फुल टिप्दा घोचो काँडाले मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले।
त्यसपछि ल बहिनी, अब गीत गाएर मात्र पनि भएन, जान पर्ने धेरै टाढा छ। बहिनी गीत त मजाले गाउन मन थियो है, अब गीत मात्र गाएर नि भएन, जान पर्ने त धेरै टाढा छ, पल्लो गाउँ जाने हो।
हजुर हजुर।
अब बिस्तारै हिँड्दै हिँड्दै गफ गर्ने हुन्न र?
हुन्छ दाइ।
ल ल जाऊँ अब।
दियो।
टैला हुनुहोस्।
मेरो भारी खै? ए यता रहेछ। अनिसा, यो ठाउँलाई के भन्छ?
हजुर। ग।
ग क ख ग।
हजुर। हजुर।
यो निसी खोलाको ग हो।
हजुर।
ल अब हामी यहाँ पनि थकाइ मेटियो, अब फेरि आधी घन्टा हिँडेपछि थकाइ मेट्नेछौँ, त्यहाँ फेरि गीत गाउनेछ है। ल अनिसा, यो भैँसी किन बाँधेको बाहिर?
हजुर। यो भैँसी भित्र बान्नुहुन्न आजल, त्यही भएर बाहिर राख्नुपर्छ, बाहिर राख्नुपर्छ।
भाइरल भएछ? ए बाहिर राख्नुपर्छ।
हजुर।
ए अब कति टाइममा पुगिन्छ?
1 घन्टा छ झै।
1 घन्टा छ है।
हजुर।
तिम्रो भारी मैले बोकिदिउँ र?
बहुत दुःख हुन्छ तपाईँलाई।
के दुःख भयो र त? हुन त मैले भारी त बोकेछु।
म आफै बोक्छु, तपाईँले नि बोक्नु भएको छ त।
तिमी र बरमाया मिल्ने साथी हो?
हजुर।
कसले बढी माया गर्छ?
दुईटैले नै गर्छौँ।
तिमीले अलिक कम गर्छौ रे, हो र?
हजुर।
तिमीले कम गर्छौ?
हजुर, आफू ठुली छि, म सानी छि।
ए कहाँ घर?
उता हो।
यो डाँडा पारी?
हजुर।
ओहो, म त जान्न होला,
आउनु क्या जाम, नफर्किनु।
म त फर्किन्छु होला। के खुवाउँछु घर गएर?
के खाउने रे?
के खुवाउँछु भन न। ठिक छ।
दुध।
हँ, दुध?
दुध। हजुर।
ल दर्शकवृन्द, अब हामी अनिसा घर गएर दुध खानेछौँ, उहाँको आमा बुवालाई पनि भेट्नेछौँ। थकाइ लागेको छ, थकाइ लागे पनि बहिनीहरूको गीत सुन्दा थकाइ मेटिएको महसुस गरेको छु।
दुधै छ त।
जानुपर्ने डाँडा पारी हो, हामी बरमायाको घर जानेछौँ, त्यहाँ सामान सुन्नेछौँ, उहाँको बिरामी बुवालाई भेट्नेछौँ र अनिसाको घरमा पनि हामी पुग्नेछौँ। उहाँको बुवा कान सुन्नुहुन्न अरे, आमा चट्याङ लागेर बिरामी हुनुहुन्छ अरे, उनले पनि पढ्न छोडेकी रहेछन्। हामी अनिसा घर पनि जानेछौँ। यो बाटोमा गाडी हिँड्दैनन्?
हजुर।
कहिले आउँछन् गाडी?
आउँदैन अब, सफा गरेर सिमाएर, सफा गरेर सिमाएर हो।
हो अनिसा, अब कति टाइम लाग्छ?
हजुर। हजुर। 10 मिनट।
सबै साथीहरू यहाँ बसेका रहेछन् है।
हजुर।
बहिनीको चप्पल फुस्केर ढिला अब हामीलाई त।
ओहो,
ल यहाँ बिसाउ आऊ।
हामी त बसेकै पर्खिम बल्ल आउनुभयो है।
हजुर, मलाई गाह्रो भयो नि त हिँड्न।
हामी पनि भर्खर आएर
दर्शकवृन्द, तल देखिएको गाउँ छ, यो गाउँबाट हामी हिँड्दै आएको हो। यहाँभन्दा मास्तिपट्टि बरमायाको घर छ, बरमायाको भन्दा थोरै मुनिपट्टि अनिसाको घर छ। अनिसाले मिठो गीत गाउँछन् भन्ने कुरा बरमायाले हामीलाई यहाँ बाटोमा हिँड्ने क्रममा भनेपछि मात्र थाहा भयो र आज थोरै गीत पनि सुन्यौँ। अब एकछिन बसेर थकाइ मेटेर गीत सुन्ने है। तिम्रो घर कहाँनिर हो?
बर्मायाको घर माथितिर।
मासतिर हो? ए तिम्रो मासतिर हो?
हजुर, माथितिर हो मेरो।
बरमायाको मुनिपट्टि हो।
हजुर।
अब कति टाइममा पुगिन्छ?
10 मिनटमा।
10 मिनट।
हजुर।
10 मिनट 10 मिनट भन्छौ भनेकी आधी घन्टा भइसक्यो। अनि घरमा अहिले को हुनुहुन्छ?
बाबा मम्मी।
बाबा मात्रै हुनुहुन्छ?
हजुर।
ए तिमी अब अन्त अरूमा काम गर्न जान्छौ, काम गरेको पैसाले घरमा बुवा आमालाई हेरेको छौ हो?
हजुर।
अनि तिमीलाई पढ्न मन लागेन नानु?
खै घरमा समस्या छ, त्यही भएर बाबाले कान सुन्नुहुन्न, मुख बोल्नुहुन्न खासै। मम्मीलाई ठुलो चट्याङ परेर पानी आउँदाखेरि चाहिँ परेर उखुजो हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, त्यही भएर।
सबै काम तिमीले गर्छौ?
हजुर।
ए अरूकोमा काम गर्दै घर परिवार चलाएको छौ है।
हजुर।
ठिक छ, अब एउटा गीत सुनौ।
के गीत क्या सुनाउने
सोध त बरमायालाई के भन्छन्?
भन् त बर्मया।
सोल्टी बजारमा रे।
ए सोल्टी बजारमा अरे। ल सँगसँगै सबैले है ल।
किर्मिरे ढागोको झोला अचम्मै, पिरिमै बस्ला है होला अचम्मै, सोल्टी बजारमा भेटियो सानाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
बरमायाको मामाले पनि दिनुभएको छ पछाडिबाट। बरमाया, अनि तिम्रो साथी कि बहिनी नि?
हजुर, साथी पनि बहिनी पनि।
कस्तो साथी पनि आधी साथी आधी बहिनी हो?
हजुर।
सबभन्दा बढी माया कसले गर्छ?
मैले।
कसले गर्छ?
दिदीले अनि म सानो छु त्यही भएर।
अँ हुन्छ सानी, ठुली छौ है। अनि तिमी दुइटैले पढ्न छोडेको नानु?
हजुर।
अनि काममा पनि सँगै हिँड्छौ?
हजुर।
हजुर।
सबभन्दा बलियो को छ? कसले बढी काम गर्छ?
दिदीले।
दिदीले काम गर्नुहुन्छ। ठिक छ, आज हामी तिम्रो घरमा पनि जानेछौँ, घरमा गएर पनि धेरै कुराकानी गर्नेछौँ, आमासँग बुवासँग पनि भेट्नेछौँ। अनि यतातिर त अलिक बढी यानी माया सुनिन्छ नि गीत, तिमीलाई आउँछ यानी माया?
हजुर, अलिअलि आउँछ।
ल सुनाम न खाइ। मामा छोप्नी है छोप्नी।
हजुर ल ल ल
ल
यानी हे घुम्दै रिङ्दै हे आयो हाम्रो देश यानी इमा दुःख पायो जिउले यानीमा दुःख पायो जिउले। पाथै खसालो हे सोर सोरेले अनि इमा दालो भाँचो हिउँले। दालो भाँचो हिउँले।
यानी माया है। अहिले त यो गीत त धेरै लोप भइसक्यो नानी है।
हजुर
अहिले तिम्रो उमेरको युवा पुस्ताले त यो गीत त गाउन त के सुन्न पनि छाडिसके है।
हजुर
तर यतातिर यो गीत धेरै गाउनुहुन्छ है।
हजुर।
तिमीले कहाँबाट सिकेको?
आमाले सिकाइदिनु भएको।
ए आमाले गीत गाउनुहुन्छ भनेपछि आमासँग नै हामीले गीत सुन्नेछौँ।
हजुर।
तर नानी पढ्न त पर्थ्यो नि त, यतापट्टि काम पनि घरको नि सघाउने होइन, यता पनि पढ्ने, पढाइ छोड्दा त गाह्रो हुन्छ नि पछि, होइन र?
ता
अनि तिमी ठुली भएर के भन्ने नानु, के सपना छ?
केही पनि छैन सपना, पढाइ सढाइ छैन।
कुनै सपना नै छैन है?
हजुर।
त्यही पनि म यस्तो बन्छु भन्ने छैन। तिम्रो साथीहरू त स्कुल जान्छन् होला, बाटोमा भेटिन्छन् होला, के भन्छन्?
केही भन्दैनन्, किन स्कुल आउँदैनस् भन्छन् अनि यस्तो यस्तो भन्ने गाती गर्छन्।
गाली गर्छन् है?
हजुर
अरूकोमा काम गर्छौ, काम गरेर अहिले घर चलाएकी छौ।
हजुर।
ए अनि तिमी कति वर्ष भयो?
15 वर्ष।
15 वर्षको भयो है। ठिक छ। अब तिम्रो गीत धेरै राम्रो रहेछ है, अब गीत पनि सुनाऊ। अब अर्को अलि फास्ट गीत सुनाऊँ अब।
गलकोटमा बगो डरमा सँगै जीवन बिताउने बेलामा छुटी हुने रहेछ करमा।
है
सँगै
जीवन बिताउने बेलामा छुटी हुने रहेछ करमा। कुन डाँडा पाखैमा, कुन डाँडा पाखैमा दिदीले भन्दाखेरि झल्को मात्रा आइरहन्थ्यो आँखैमा। गलकोटमा बगो डरमा सँगै जीवन बिताउने बेलामा छुटी हुने रहेछ करमा।
सकियो गीत?
हजुर।
अनि कति मिठो गीत गाउने कि तिमीलाई त। तिमीलाई सबभन्दा मनपर्ने कलाकार को हो नि? गायिका, गायक? थाहा छैन?
कमला घिमिरे।
कमला घिमिरे। कमला घिमिरे गीत आउँछ? एउटा गाउँ न खै।
पारी हेर्दा कति नि जङ्गल छ, कति नि जङ्गल छ, यता के छ, यता त मङ्गल छ, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
ठिक छ नानु, गीत राम्रो गाउँदो रहेछौ है। अब घरमा गएर मजाले गफ गरौँला। यतापट्टि मामाले फेरि खुब साथ दिनुभएको छ पछाडिबाट। मामाको नाम के हो नि?
मेरो दिलबहादुर हो हजुर।
दिलबहादुर।
हजुर मामा।
तपाईँ बरमायाको मामा।
हजुर हजुर, अब के गर्ने र।
खुब मिठो गीत गाउनुभयो तपाईँले पनि। ल एउटा सुनाउँ तपाईँको पनि।
जाउँ घुम्न बतौली मिनी बसको झ्यालैमा बसौली, जामसाइली डाँडै काटेर माया साटेर,
झ्यालैमा बसौली जामसाइली डाँडै काटेर माया। ल मामाको गीत पनि साह्रो राम्रो रहेछ।
जामसाइली डाँडै काटेर माया साटेर।
ठिक छ मामा।
हजुर
अनि भान्जी बरमाया, अर्को तपाईँको भदैनी भन्नुभयो है, यिनीहरूले पढ्न छोडेछन् है?
भदैनी पर्ने साइनो हो।
किन छोडे पढ्न?
हजुर पर्न छोडे। अब भान्जीको चाहिँ मेरो दिदी अब बित्नु भयो होइन, अनि अर्को भान्जाहरू साना बच्चा अवस्थामा थिए, अनि उहाँको भान्जीको जेठी दिदी माइली दिदी दुइटै अर्को बिहा भइसक्यो होइन। भेना अब चाहिँ घरमा दुःख भयो, राँडाखुँडा मान्छे पऱ्यो है। अनि भान्जीले अब चाहिँ त्यहाँ गाई गोरु हेर्दा मकै उकास पुकास खनकसर गर्दा बेला स्कुल छोड्नु भयो है। भान्जीको त्यस्तो दुःख अवस्था भयो। अनि उहाँ भदैनीको अनि आमालाई चाहिँ चट्याङले टिप्यो है, अनि अपाङ्गो भयो। बा चाहिँ सानैबाट मुख नबोल्ने कान नसुन्ने लाटो भइदियो। उहाँको चाहिँ त्यो भदैनीको दाई भाउजू चाहिँ बिहा गरेर छुट्टिएर उता अलग्गै बस्यो होइन। त्यहाँ चाहिँ आमा बाउलाई बहिनीलाई हेरफेर नगर्ने भइदियो। त्यस कारणले उहाँ भदैनीले पनि स्कुल छोड्नु भएछ है।
ए भने दुइटैले पढ्न छोडेर बसेका छन् है।
हजुर हजुर त्यस्तो हो।
ठिक छ मामा, अब घर जाउँ, सबै कुरा घरमा गएर गरौँला है।
हजुर ल ल ल
बरमाया अब
हजुर
ल जाउँ। हजुर।
जाने।
हुन्छ।
अनि तिम्रो साथीले कति मिठो गीत गाउँदो रहेछन् है, तिमीले पनि गाउँछौ गीत?
हजुर खासै त गाउँदिनँ, उसले भन्दा राम्रो चाहिँ अलिअलि।
अलि कस्तो कस्तो आउँछ अलिअलि?
माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
माली गाईलाई बाटेको दाम्ला।
दर्शकवृन्द, अब हामी बरमायाको घरमा जानेछौँ, त्यसपछि हामी अनिसाको घरमा गएर उनको आमा र बुवालाई भेट्नेछौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो र विशेष गरी अनिसाको स्वर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।